पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्येयं सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं। धृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। बोले राधा कृष्ण भगवान की।
किन यस्तो भयो? चाँडै भाग्न चाहिँ धेरै थलीबाटै भाग्न आँट्या हो। हजुर, त्यो प्रसाद लिएर जानु। के ल बुवा लाउनु लाउनु पाती भयो लिएर जानु।
कृष्ण कन्हैया लाल की, भागवत भगवान की, चंपकेश्वर देवी पाञ्चायन भगवती माता की। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोलिए राधा कृष्ण भगवान की, श्रीमद् भागवत महापुराण की, चम्पकेश्वर देवी पाञ्चन भगवती माता की। गहना यो गहना लगायो आमा, यसलाई तल्तिर। अब एकैछिन भागवतको पाठ हुन्छ। हाम्रो यो नवम स्कन्धमा हामी पुगेका छौँ। आज महत्त्वपूर्ण प्रसङ्ग छ, रामायण कथा हुन्छ है आज। आज सबैभन्दा हाम्रो पुण्य दिन चाहिँ आज छ। अब एकैछिन यो पाठ गरौँ, त्यसपछि। ओम श्री परमात्मने नमः। श्रीमद्भागवत महापुराणम अथ नवमस्कन्ध अथ दशमो अध्यायः। श्रीशुक उवाच। खट्वाङ्गा दीर्घबाहुश्च रघुस्तस्मात् पृथुश्रवाः अजसतु महाराज तस्मात् दशरथो भवते। तस्यापि भगवानीशो साक्षात् ब्रह्ममयो हरि अंशांशेन चतुर्धागात् पुत्रतं पार्थितस्तुरैः। रामलक्ष्मण भरत शत्रुघ्न इति सञ्जयः तस्यानुचरितं राजन् ऋषिभिस्तत्त्वदर्शिभिः। श्रुतं हि वर्णितं भूरि त्वया सीतापतिर्मुहुः। गुरुवर्थे त्यक्तराज्यो व्यसरदनुवनं पद्माभ्यां प्रियाया पद्मपद्भ्यां प्रियाया पाणिस्पर्शक्षपाभ्यां मृजति पदरुजो यो हरीन्द्रानुजाभ्यां वैरूप्या शूर्पणाख्या प्रियविरहरुषारोपिता भूविजिम्भा रस्तार्धिर्बद्धसेतु खलदवदहनः कौसलेन्द्रोऽवतान्नः विश्वामित्रधरेण मारीचाद्यनिशाचरा पश्यतो लक्ष्मणस्यैव हता नैरितपुङ्गवः। यो लोकवीरा समितौ धनुरस्समुग्रं सीता स्वयंवरगृहे त्रिशतोपनीतमे आदाय बालगजलीलैवेक्षुयष्टिं सज्जेन कृतं नृपविक्रीश भवञ्जमध्ये जितानुरूपगुणशीलभयङ्गरूपा सीताभिधां श्रियमुरस्य विलब्धमानं मार्गे व्रजन् भृगुपतिर्व्यनयत् प्ररूढं दर्पं महीमकृतं यत्रिराजबीजां स यत्परासपरिवीतपितुर्निदेशं तृणस्य चापि शिरसा जगृहे सवार्य राज्यश्रियं प्रणयेन सुहृदो निवासं त्यक्ता यौवनमनसुमुक्तसङ्गा रक्षसोऽभ्यवृकृतं रूपसुतबुद्धेस्तस्या खर त्रिशिरदूषणमुख्यबन्धने जग्ने चतुर्दशसहस्रमपारणीया कोदण्डपाणिरणटामहोवाच कृशं सीता कथाश्रवणदीपपितरिच्छयेन सृष्टं विलोक्य नृपते दशकन्धरेण जग्ने भूतेन पुषाश्रमतोपकृष्टो मारीचमाशु विशिखेन यथा कमुग्रः राक्षोधमेन वृकवद विपिने समक्षं वैदेहराजदुहितर्य पयापितायां प्रात्रापने कृपणवद प्रियया वयुक्त त्रिसङ्गिनां गतिमितं प्रथयञ्चकार दग्धात्मयत्यकृतकृत्यमहनकबन्धं सख्यं विधाय कपिभिर्दयिता गतिं तै वृद्धा बालिनहते प्लवगेन्द्रसन्द्रैर्विलामागतमनुजो जभवार्चिताङ्घ्रि यत्रोष विभ्रमविर्वीतकटाक्षपात सम्भ्रान्तनक्रमकरो भयगृणघोषः सिन्धुशिरस्यार्हणपरे गृहरूपि बन्ध पादारविन्दमुपगम्य बभासये तदे न त्वं भयं जडधियो नु विदाम भूमन् कूटस्थमादिपुरुषं जगतामधीशं यत्सत्त्वतः सुरगणरजसप्रदेशा मन्योष भूतपतय स भवान् गणेशः। कामं प्रयासि जहि विस्रवसोपमेह त्रैलोक्यरावणमवाप् नु हि वीरपतिनिमे। पत्नी हि सेतुमिहते यशसो वितत्यै गायन्ति दिग्विजयिनो यमुपेत्य भूपा। भद्रो दधौ रघुपतिरपि विविधाद्रिकूटैर्सेतुं कपीन्द्रकरकम्पितभूर्याङ्गै सुग्रीवनीलहनुमत् प्रमुखैरनेकैर्लङ्का विभीषणदृशा विशदैरदग्धां स वानरेन्द्रबलरुद्धविहारकोष्ठं स्रद्गारगोपुरसदो बलभिविटङ्का निर्भज्यमानदृढसा ध्वजहेम कुम्भ शृङ्गाटका गजकुलैरिदनीव घूर्णा रक्षापतिस्तव बलोक्य निकुम्भ कुम्भ द्रुमाक्षदूर्मुखसुरान्तनरान्तकादिने पुत्रं प्रहस्तमतिकाय विकम्पनादीन् सर्वानुगान् समहिनोदथ कुम्भकर्णं तां यातु धानपृतनामसुलश्च चाप साक्षी शक्तिशरतोन्दरमाखदुर्गं सुग्रीवलक्ष्मणमरुतसुतगन्धमाद नीलाङ्गदक्षपनसादिभिरन्वितो गाधे तेनीकपा रघुपतेरभिपत्य सर्वे दन्दम्बरोधमविपत्तिरथाश्वयोधै जग्मुर्द्रुमैर्गिरितदे सुरभिङ्गदाद्या सीता विमर्शतङ्ग मलारवेशानि रक्षापति स्वबलिनष्टिमवेक्ष्य रुष्ट आरुह्य यान कथमाभिभविसार रामं सन्देन दुमति मातलिनोपनीते विभ्राजमानमहनन्नसितैः सुवृक्षैः रामस्तमाह पुरुषादपुरीशयन्न कान्ता समक्ष शशता परिता सुसौक्ते त्वत्यत्र पश्य फलमात्र जुगुप्सितस्य यच्छामि कालकतुरङ्लङ्घवीर्ययस्य शपं क्षिपं धनुषि सन्धि समुदिशि दर्श बाणं न वज्रमिव तद्हृदयं बिभेद। स्वसृगे वमन दशमुखरिण्यपतद् विमानाद् धायेति जल्पति जनेषु कृतिवरिक्तः। ततो निष्कम्य लङ्काय यातु धान्यसहस्रश मन्दोदर्यं समं तस्मिन् प्ररुदत्य प्रदाद्रवान् शांसान् बन्धून् परिसज्ज लक्ष्मणेश्वरभिरर्दितान् रुरुदु सुस्वरं दीनाघ्नन्त आत्मनमात्मना। हातास्म वयं नाथ लोक रावण रावण कं काया शरणं लङ्का तद्विहीना परार्दिता। नैवं वेद महाभाग भवान् कामवशं गतः तेजनुभावं सीताया येन नीतो दशामिमां। कृतैषा विधवा लङ्का भयं स कुलनन्दना देहकृतोन्न गृध्राणामात्मा नरकहेतवः। श्रीशुकोवाच स्वानां विविशमासाग्रे कोसलेन्द्रानुमोदितः पितृमेधविधानेन यदुक्तं सम्परायकं ततो ददर्श भगवान् शोकवनिकाश्रमे क्षमं सुविरयं व्याधि सिंसुपामूलमासितां रामप्रियतमां भार्यादीनां भिक्षान्नकम्पदः आत्मा सन्दर्शनल्लाद विकसनमुखपङ्कजम् आरोप्य रुरुहे यानं भातृवामनमुद्यतः विभीषणाय भगवान् दत्ता रक्षणाय सदा लङ्कामायुषकल्पान्तं ययो शीर्णव्रतं पुरी अवकीर्यमाणकुसुमैर्लोकपालार्पितैपदे उपगीयमानचरितं शतरीत्यादिभिर्मुदा गोमूत्रायावकं श्रुता भ्रातरं बल्कलाम्बरं महाकारुणिकोतप्य जटिलं तन्निलेशयं भरत प्राप्तमाकर्ण्य पौरमात्यपुरोहितै पादुके शिरसि न्यस्य रामं प्रतिहृतोऽग्रजं नन्दिग्रामस्वशिबिरादय गीतावादित्रिनेशनै ब्रह्मघोषेण समूहो पठद्भिर्ब्रह्मवादिभिः स्वर्णकक्षपाताकैर्हेमैर्चित्रध्वजैरथैः सदस्यैरुक्सण्ठाैर्भटैः पुरटवर्मभिः श्रोणीवारमुख्याभिर्वृतैः सैव पदानुगैः पारमेष्टानुपादाय प्रणयनुचावचानि च पादर्ण्यपदत्प्रणप्राणिकेतहृदयक्षणः पादुके न्यस्य पुरतः प्राञ्जलिर्बाष्पलोचना तमाश्लेष्य शिरं दोर्भ्यां स्नापयन्नेत्रजलजलै रामो लक्ष्मण सीताभ्यां विप्रेभ्योरसत्तमः तेभ्यो स्वयं नमस्क्रे प्रजाभिः नमस्कृतः। धुन्वन्त उत्तरसङ्गात् पतिमीक्ष्य शिरागतम् उत्तरा कमलामालकिरण्डो नुनुतुर्मुदः पादुके भरतो गृह्णात् चामरव्यजनोत्तमे विभीषण ससुग्रीव श्वेत शत्रुमनुसुधा धनुर्सिंह शत्रुघ्नः सीतातीर्थकमण्डलं बिभ्रदेदाङ्गखड्गं हेमं सर्वक्षणादय नृपः पुष्कलकथोन्नितः त्रिभिस्तूयमानः सबन्धिभिः विरेजे भगवान् राजन् गृहे चन्द्रैवोदितः प्रातिर्भिर्नन्दितः सोऽपि स्वसभां प्राविशत् पुरीं प्रवेश्य राजभवनं गुरुपत्नी समातरां गुरून् वयस्य वरजान् पूरितः प्रत्यपूजयते वैदेही लक्ष्मणाश्चैव यथा समुपेयतु। पुत्रान् स्वमात्रास्तासु प्राणान् तन्नैवेक्षिता आरोप्याङ्गे विशिच्यन्ते बाष्पैर्गैर्विजहुसुजा जटा निर्मुच्य विधिवत् कुलवृत्तैः समं गुरु अभ्यसिञ्चद्यथेन्द्र सतसिन्न जलाधिभिः एवं कृतशिरस्नानं सुवासास्त्रमलङ्कृतै सोऽलङ्कृतै सुवासुभिर्भ्रातृभिर्याया बभो अग्रादिसादसनं प्रातः प्रणिपत्य प्रसादिता प्रजा स्वधर्मनिरता वर्णाश्रमगुणान्विता जुगोप पितृवद्रामो मेनिरे पितरं सतं त्रेतायां वर्तमानायां कालकृतसमोभवत्। रामे जननि धर्मज्ञे सर्वभूतसुखाभये वनानि नद्यो गिरयो वर्षाणि दिवसिन्धवः सर्वे कामदुगासन प्रजानां भरतर्षभ नाधिव्याधिजराग्लानि दुःखशोकभयक्लमा मृत्युसान्निसतां नासादामि राजन्यदोक्षजे एकपत्नीव्रतधरो राजर्षि चरितः शुचि स्वधर्मगृहमेदीयं शीलेन प्रशयानता धियारिया च भवाज्ञा भर्तु सीताहरन्मनः धियारिया च भावाज्ञा भरतु सीताहरन्मनः। हरि ओम तत्सत्। इति श्री श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां नवमस्कन्धे रामचरिते दशमाध्यायः। बोले सियावर रामचंद्र भगवान की, भागवत भगवान की जय हो। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव।
मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। राधा कृष्ण भगवान की, सियावर रामचन्द्र भगवान की। अब एकैछिन यो भागवतको कथा, हामी महत्त्वपूर्ण प्रसङ्ग चाहिँ अब आउँदैछ। आजको दिन महत्त्वपूर्ण छ, रामका कथा छन्। हामीले यो सूर्यवंशी राजाहरूका कथा बताउने क्रममा अनेकौँ राजाहरू, सौदास राजाको प्रसङ्ग, यिनै सौदासपछि खडवाङ्ग राजा भए, खडवाङ्गपछि दीर्घबाहु राजा भए, दीर्घबाहुपछि रघु राजा भए, रघुपछि अजपछि महाराज दशरथ। यहाँ आइपुग्यौँ हामी। कति पुस्तामा आयौँ? सूर्यवंशको 64, अहिले 63 पुस्ता भयो। अब भगवान रामको अवतार भएपछि 64 पुस्ता सूर्यवंशको। महाराज दशरथका तीनवटी रानी कौशल्या, कैकेयी, सुमित्रा। सबैभन्दा पहिला महाराज दशरथबाट एउटी छोरी जन्मेकी थिइन्, शान्ता नामकी छोरी थिइन्। ती छोरीलाई चाहिँ रोमपाद राजाले लगेर पालेका थिए। ती विवाहपछि ऋष्यशृङ्गसँग गराइदिए। तिनै शान्ता सन्तान भएनन्। त्रेतायुग छ, पापीहरू बढे, अत्याचारहरू बढे। रावण, कुम्भकर्ण जस्ता दुष्ट पापीहरूले पृथ्वीलाई भार गराए। पृथ्वीले भार थाम्न सकिनन्, गाईको रूप धारणा गरेर ब्रह्माजीका शरण परिन्। ब्रह्माजी 33 कोटी देवताहरूसहित भएर क्षीरसागरमा गएर भगवान नारायणको अद्भुत स्तुति गरे। भगवान नारायणले आश्वासन दिनुभयो कि हे देवता हो, तिमीहरू ढुक्क हो, हामी दशरथको घरमा चतुर्व्यूह रूपले अवतार लिनेछौँ। तिमीहरू चाहिँ सबै किष्किन्धापुरीमा गएर बाँदर भएर जन्म लिनु। देवतालाई बाँदर भएर जन्म लिनु भन्नुभयो भगवान नारायणले। हामी सबै भएर पृथ्वीको भार हरण गर्नुपर्दछ। अब यता महाराज दशरथजीका सन्तान थिएनन्। पुत्रेष्टि यज्ञ गर्नुभयो। ऋष्यशृङ्ग आएर यज्ञ गर्दाखेरि अग्निदेव खिरको पायस लिएर प्रकट हुनुभयो। खिर खुवाउन थाल्नुभयो। कौशल्या र कैकेयीले एक एक भाग खानुभयो। बिचमा आइपुगिन् सुमित्रा, आधी आधी भाग लगाइदिए। आधी आधी भाग लगाएर सुमित्रालाई दिए। दिइसकेपछि तिनै रानीमा गर्भ रह्यो। तिनै रानीमा गर्भ रहिसकेपछि 9 मास पुरा भएर 10 मास लागेपछि भगवान रामको अवतार भयो। के भनेको छ? नवमी तिथि मधु मास पुनीता, शुक्ल पक्ष विजित हरिप्रीता, मध्य दिवस अति शीतल घाम, पावन काल लोक विश्राम। नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्ष विजित हरिप्रीता। के गर्नु हो भगवानले? चैत्र मासको नवमी तिथि अभिजित मुहूर्त मध्याह्नको 12 बजे पछि 12 बजे कौशल्याका गर्भबाट भगवान रामले अवतार लिनुभयो। सियावर रामचन्द्र भगवान की जय जय। कैकेयीबाट भरतले प्रकट जन्म लिए। सुमित्राबाट चाहिँ दुईटा छोरा शत्रुघ्न र लक्ष्मण जन्मिए। हर्षोल्लास साथ अयोध्या नगरीमा धुमधाम भगवान रामको जन्मोत्सव मनाउन लागि नामाकरण गर्न आए वशिष्ठ गुरु। सबै संस्कार यो रामायण कथा विस्तृत एउटा अध्यायमा सारा रामायण छ, कति बताउनु होला। 3 वर्ष भन्दा त सकिया छैन उहाँ भैरव तालमा। आज 1 घन्टा के कथा भन्ने होला।
के राख्नु वशिष्ठ गुरुले नाम त भन्दा रमन्ते योगिन यस्मिन् राम। यिनको नाम के भयो? हे कौशल्या, जसमा योगीजनहरू रमाउँदछन् यिनको नाम हो राम। सारा संसारलाई भरण पोषण गर्ने भएका हुनाले यिनको नाम भरत। सारा लक्षणले युक्त भएका हुनाले यी सुमित्रा नन्दन लक्ष्मण, सारा शत्रुलाई नाश गर्ने शत्रुघ्न नामाकरण हो। एक दिन विश्वामित्र लिन आउनुभयो, यज्ञ गर्नुहुन्थ्यो विश्वामित्र, माथिबाट हाड मासु बर्साइदिन्थे खरदूषणले, यज्ञ विध्वंस पार्थे। विश्वामित्र लिन आउनुभयो, दशरथका प्राण प्यारा राम हुनुहुन्थ्यो। अब विश्वामित्रलाई थाहा छ कि खर दुष्टहरूलाई नाश गर्ने त तारका, सुबाहु, मारिच यी सबैलाई नाश गर्नु छ। विश्वामित्रले अब यो राज्यमा राखेर भएन, अब मेरो साथमा रामलाई लिएर जान्छु भनेर सुबाहु, ताडका यी सबैलाई उद्धार गर्न विश्वामित्र लिन आउनुभयो। जङ्गलमा पठाइदिनुहोस् राम र लक्ष्मणलाई। अत्यन्त दुखित भएर, अत्यन्त चिन्ताले पीडित भएर दशरथले राम र लक्ष्मणलाई जङ्गलमा पठाउनुभयो। जङ्गलमा पठाइसकेपछि अब यज्ञ गर्न थाल्नुभयो विश्वामित्र। माथिबाट सुबाहु, मारिच, ताडकाले के गर्थे, रगत बर्साइदिने, हड्डी बर्साइदिने, मलमूत्र गरिदिने, त्यो यज्ञमै विध्वंस पार्न थाले। भगवान रामचन्द्रले सबैभन्दा पहिला ताडकालाई उद्धार गर्नुभयो। कृष्ण अवतार लिएर पुतनालाई मार्नु भएको छ पहिला। राम अवतार लिएर सबैभन्दा पहिला कसलाई मार्नुभयो? ताडकालाई। ताडकालाई उद्धार गर्नुभयो, त्यसपछि सुबाहुलाई मार्नुभयो, त्यसपछि मारिचलाई चाहिँ फ्याँकिदिनु भयो। अब कुरो गर्नु हुँदैन है दिजु, अब यो बच्चोसँग कुरा गऱ्यो भने डिस्टर्ब हुन्छ फेरि। के गर्नुभयो, मारिचलाई चाहिँ कयौँ कोस पर पुग्ने गरी फ्याँकिदिनु भएपछि अब मारिचले चिन्यो राम भगवान रहेछन्। त्यति बेलादेखि मारिचले चिनिसकेका थिए भगवान रामलाई। भगवान रामचन्द्र लक्ष्मण अब त्यहाँबाट विश्वामित्रको साथमा सँगै हिँड्दै हुनुहुन्थ्यो। बिच बाटोमा अहिल्या थिइन् पत्थर भएर बसेकी। अहिल्या तार्नु छ। गौतम मुनि नभएको बेलामा इन्द्रले अहिल्याको सत्य टगाएका हुनाले गौतम मुनिले अहिल्यालाई पत्थर हुने श्राप दिनुभएको थियो। त ढुङ्गा जस्तो हृदय भयो कि त पत्थर हुनु परोस्। भगवान रामले ती अहिल्यालाई उद्धार गर्दाखेरि आफ्नो चरणले छुनु भएन। भगवान रामको चरणको धुलो गएर त्यो पत्थरमा पर्यो, ढुङ्गोलाई गएर छुनु भएको होइन रामले। किन त मर्यादा पुरुषोत्तम हो नि त भगवान रामचन्द्र, कसैले स्पर्श गर्नुहुन्न। ढुङ्गोलाई जब त्यो चरणको धुलो गएर त्यो ढुङ्गामा पर्यो, त्यहाँबाट दिव्य स्वरूप भएकी नारी प्रकट भएर अहिल्या पतिको लोकमा गइन्। भोलि सियावर रामचन्द्र की। त्यहाँबाट एक समय पुग्नु भएको थियो विश्वामित्रको आफ्नो गुरुको सेवा कसरी गर्नुपर्छ भगवान रामले देखाउनु भएको छ। विश्वामित्रको सेवा एउटा चरण चाहिँ रामले सेवा गर्नुहुन्थ्यो, एउटा चरण चाहिँ लक्ष्मणले आनन्द साथ सेवा गर्दै रहनुहुन्थ्यो। मुनिवर शयन किन्ही तब जाई, लगे चरण चापत दोभाए, लगे चरण चापत दोभाए। त्यही बन्धु परम जनु जीते, बार बार मुनि आज्ञा दीन्ही, रघुबर जाई शयन तब कीन्ही, रघुबर जाई शयन तब कीन्ही। चापत चरण सरोरुह लाई, करत विदित जप जोग जुराई। भन्नुहुन्छ मुनिले, हे राम अब रात पर्यो, जाउँ सुत। दुईजना गोडामा मित्या छन्, सुत्दै सुत्दैनन् गुरुको सेवा गरेर। अब राम शयन गर्नुभयो गुरुको आज्ञाले, उता लक्ष्मणले फेरि रामको चरण सेवा गर्नुभयो। लक्ष्मण त कहिले सुत्नै भएन।
सेवा गर्नुहुन्थ्यो। अब एक समय चाहिँ त्यही जङ्गलमै हुनुहुन्थ्यो विश्वामित्रकै साथमा राम लक्ष्मण। अब त्यत्र उमेरको भइसक्नुभयो भगवान रामचन्द्र, विवाह गर्ने उमेर भइसक्यो। त्यतिखेर निम्ता आयो कसलाई त? विश्वामित्रलाई मात्रै, जनक राजाका नगरीबाट। छोरीको विवाह छ, निम्ता कसले पठाए? जनकले विश्वामित्रलाई निम्ता पठाए। निम्ता छ, मेरो जानकीको विवाह छ, आउनु पर्यो। शर्त के राखेका छन्? जसले धनुषलाई उठाएर दाँजो चढाउन सक्दछ त्यसलाई म छोरी दिनेछु, यो शर्त छ। अब विश्वामित्रलाई थाहा छ रामकी सीता उहाँ जानकी उहाँ छिन्, पृथ्वीको भार हरण गर्नु छ, यो राम र सीतालाई मिलाइदिने काम मेरो भयो। लापु भन्छ नि अहिले, होइन, मिलाइदिनु पऱ्यो। विश्वामित्रले के गर्ने अब? राम र लक्ष्मणलाई त निम्ता छैन, निम्ता नभए पनि साथमै लिएर गइसकेपछि त जनकले चिनिहाल्छन्, उनी ज्ञानी छन्, ज्ञानीले भगवान्लाई चिनिहाल्छन्। अब लिएर जानुभयो सबैभन्दा पहिला अगाडि अगाडि जनक राजाका दरबारमा विश्वामित्र, पछाडि सुटुक्क गएर जनकलाई भन्नुभयो, हे महाराज, मैले दुईटा राजकुमार पनि ल्याएको छु साथमा, दुईजना राजकुमार पनि साथमै ल्याएको छु। यसो हेर्नुहुन्छ जनक राजा त भगवान् रामको अनुहार देख्ने बित्तिकै जनक राजाको मन नै परिवर्तन भएर समाधि लाग्यो जनक राजालाई। यी राजकुमार होइनन्, मलाई त साँच्चै भगवान् जस्तो पो लाग्यो। भगवान् त हो नि त। जनक राजाले चिनिहाल्नुभयो कि यी सामान्य राजकुमार होइनन् हे विश्वामित्र, यी को हुन् मलाई पहिला परिचय गराऊ। जनक राजालाई विश्वामित्रले भन्नुभयो, हे राजन सुन, यी त यी अयोध्या नरेश राजा दशरथका छोरा राम र लक्ष्मण हुन्। अब त्यो सुन्ने बित्तिकै अब त्यहाँ सारा राजकुमारहरू आएका छन् त्यो धनुष उठाउन, सीतालाई विवाह गर्ने छ, कसलाई नहोला। सबैभन्दा पहिला त के गर्नुभयो भने भगवान् यहाँ राम र सीताको दृष्टि मिलन होस् भनेर पुष्पवाटिकामा फुल लिन पठाउनु भयो। रामलाई पुष्पवाटिकामा फुल लिन पठाउनु भयो। सीता चाहिँ गौरी मन्दिरमा गौरीको पूजा आराधना गर्न चारवटी सखीका साथ जाँदै थिइन्। एउटी सखीले देखिहालेछिन् भगवान् राम कस्ता हुनुहुन्छ। भगवान् रामलाई देख्ने बित्तिकै दौडिँदै गएर कुरा लगाए, हेर न सीते, आज यस्ता दुईटा राजकुमार देखेँ कि त्यस्तो राजकुमार त कहिल्यै देखेको थिइनँ भनेर कुरा लगाए। यसो सीता आएर दौडेर हेर्छिन् त राम, सीताले चिनिहाले, यी मेरा पहिला जुनीका नारायण, यी मेरा नारायण हुन्, म लक्ष्मी थिएँ, अहिले यी राम भए, म सीता भए। अब गएर गौरी मन्दिरमा गएर सीताले दौडँदै गएर, हे गौरी माता, जसरी हुन्छ मेरो विवाह यिनै रामसँग होस्। गौरीको आराधना गरिन् सीताले। आराधना गरिसकेपछि अब फर्केर दरबारमा जानु, भगवान रामचन्द्र सम्पूर्ण दरबारमा जानुभएको छ। धनुष कसैले उठाउन सकेनन्। सुनैना रुन थालिन्, कसैले सक्दो रहेछन्, मेरो छोरीको विवाह अब नहुने भयो, कुनै राजकुमारले सकेनन्। अब रुन लागेकी छिन् सुनैना। त्यतिखेर के भन्नुभयो भने विश्वामित्रले, हे राम, जाऊ गएर तिमीले धनुष उठाऊ। उठाऊ राम भञ्जौ भव चापा, मेटेउ तात जनक परितापा। उठाऊ राम भञ्जौ भव चापा, मेटेउ तात जनक परितापा। सुनि गुरु वचन चरण शरले, मत मञ्जुवर कुञ्जर गामी, सहज ही चले सकल जग स्वामी, सहज ही चले सकल जग स्वामी, मत मञ्जुवर कुञ्जर गामी, मत मञ्जुवर कुञ्जर गामी। अब भगवान रामचन्द्र विश्वामित्रको आज्ञा लिएर कसरी हिँड्नु अरे भने हात्तीको जसरी हात्ती हिँड्छ नि, लसक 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 लसक, गुरुको आज्ञाले त्यो धनुषलाई प्रणाम गरेर पहिला प्रणाम गर्नुभयो, त्यो धनुषलाई प्रणाम गरेर त्यो धनुषलाई उठाएर यसो तारो चढाउन खोज्नुभएको त तीन टुक्रा भएर भयङ्कर ठुलो आवाजले त्यो धनुष भाँचियो। बोलिए सियावर रामचन्द्र की जय। अब तीन टुक्रा भएर धनुष भाँचियो। त्यो धनुषलाई परशुरामले दिनुभएको थियो। अब परशुरामको उहाँ महेन्द्र पर्वतै हल्लियो। कसले धनुष भाँचे भन्दै रिसाएर आवेश अवतार हुनुहुन्थ्यो भगवान् परशुराम। अब त्यो धनुष भाँच्नेलाई म नाश गर्छु भनेर वनचरो लिएर आउनुभयो। आएर जनक राजाका नगरीमा आउँदा अब परशुरामलाई त पहिला त भन्नुभयो कि अब म जसले धनुष भाँच्यो म त्यसलाई नाश गर्नेछु, मार्नेछु। लक्ष्मण त शेष अवतार, लक्ष्मण झनक्क रिसाएर मेरो दाजुलाई मार्ने को छ? लक्ष्मण त्यहीँ कुट्न आँटे त्यहाँ परशुरामलाई, भगवान्लाई। भगवान् रामले रोक्नुभयो, हे भाइ तिमी आवेशमा नआऊ, ती त भगवान् हुन्, भगवान् परशुराम पनि भगवान्को अवतार हो। रोक्नुभयो लक्ष्मणलाई। अब रोकेर अब आफै सम्झाउन थाल्नुभयो, हे राम, हे भगवान्, हजुर पनि भगवान्, भगवान् भगवान्को त कुरो मिल्यो नि, हजुर पनि भगवान्को अवतार, म पनि एउटा अवतार। मैले यो धनुष उठाएर तातो चढाउनु खोजेको, धनुष त भाँचियो। पछि चिन्नुभयो कि परशुरामले यी त राम अवतार पो रहेछन्, साक्षात् भगवानै रहेछन्। प्रणाम गरे परशुराम गए। अब विवाह गर्ने तयारी भएको छ, सीतालाई दिने तयारी गरेको जनक राजाले विश्वामित्रले भन्न लागे हुँदैन यो, चार भाइ सँगै जन्मे, विवाह चाहिँ दुईटाको, उहाँ दुईटा त उहीँ अयोध्या नगरीमा छन्, चारैजनाको विवाह हुन्छ भने मात्रै यदि विवाह गराऊ, हुँदैन भने विवाह सम्भव छैन। विश्वामित्रले रोकिसकेपछि चारै भाइका छोरा सीता, उर्मिला, माण्डवी, श्रुतकीर्ति, राम, लक्ष्मण, भरत, शत्रुघ्नलाई विवाहको तयारी गरे। अन्मेर आए अयोध्या नगरीबाट सबै। फेरि राम लक्ष्मण अयोध्या गइकन दुलहा बनेर अन्मिएर अनि जनकपुर नगरीमा आउनुभयो। भव्य तयारी भएको छ जनकपुर नगरीमा। जनकपुर उत्सव हे भारी, जनकपुर उत्सव हे भारी, जनकपुर उत्सव हे भारी। अपने वर का चयन करेगी सीता सुकुमारी, स्वयंवर की सब तैयारी, स्वयंवर की सब तैयारी। जनकपुर उत्सव है भारी, जनकपुर उत्सव है भारी। अपने वर का चयन करेगी सीता सुकुमारी, स्वयंवर की सब तैयारी, स्वयंवर की सब तैयारी, स्वयंवर की सब तैयारी। तयारी भएको छ, वरमाला पहिराइदिनु भयो। सीताले अब ख्याल ठट्टा गर्न थाले। सीताका साथीहरू वरिपरि बसेर रुन थाले। हे सीता हेर, अब तिमीले आजदेखिबाट हामीलाई छोडेर जाँदैछौ, हामीलाई भुलौली। हेर अयोध्या नगरीमा खाँदाखेरि ख्याल ठट्टा गऱ्यो भने त्यो खाएको राम्रो हुन्छ अरे। जिस्काउन थाले सीताहरूले, हेर तिमी त कस्तो नगरीमा जाँदैछौ, त्यहाँ त यज्ञ गर्दाखेरि छोरा उत्पन्न हुँदो रहेछ, यज्ञबाट छोरा उत्पन्न हुन्छ अरे अयोध्या नगरीमा त। लक्ष्मण फेरि जिस्किँदै भन्न थाले कि यो जनकपुर नगरी नि त कुन ठुलो नगरी भनेर, हलो जोत्दाखेरि कन्या उत्पन्न हुने, हलोबाट कन्या छोरी उत्पन्न हुने ठाउँ रहेछ यो। लक्ष्मण ती सीताका सखीहरूसँग ख्याल ठट्टा गरेर भोजन भयो, विवाहको धुमधाम उत्सव भयो। फर्किएर अब सम्पूर्ण अन्मेर सम्पूर्ण पतिव्रता धर्मको उपदेश बताउनु भयो सुनैनाले माता सीतालाई। सम्पूर्ण उपदेश बताइसकेपछि विवाह समापन भएर राजकीय सम्मानका साथ भगवान रामचन्द्र अयोध्या नगरीमा भित्रनु भएको छ। बोलिए सियावर रामचन्द्र की जय। भित्रनु भयो। एक दिन महाराज दशरथले यसो आफ्नो अनुहार देख्नुभयो ऐनामा, अब म बुढो भएँ, म राजगद्दीमा बस्नुभन्दा रामलाई राजा बनाउँछु।
आफ्ना मन्त्री सुमन्त्र सबैको सल्लाहले त्यतिखेर भरत र शत्रुघ्न चाहिँ मामा घर जानुभएको थियो। यता आफ्नो राजाहरूको नियम के छ त भन्दा कुलको जेठो छोरो राजा हुने, त्यसमा पनि राम त सर्वसमर्थ हुनुहुन्थ्यो, योग्य हुनुहुन्थ्यो। रामलाई राज्याभिषेक तोक्नु भयो, भोलिका दिनमा रामलाई राज्याभिषेक। अब कैकेयी चाहिँ सबैभन्दा पहिला चाहिँ कैकेयी रामकी परम भक्ति नै थिए। अब रामको राज्याभिषेक महाराज दशरथले तोकिसकेपछि राज्यमा हाहाकार भयो कि भोलिका दिनमा राम राजा हुने रे। अब देवताहरूलाई चिन्ता पर्यो, यदि राम राजा भयो भने त पृथ्वीको भारहरण हुँदैन, अब के गर्ने त? सारा देवताहरू गएर माता सरस्वतीको स्तुति गर्न थाले, हे माता सरस्वती, हजुरले जसरी हुन्छ कैकेयीको मति बिगारिदिनु पर्यो, कैकेयीको बुद्धि बिगारिदिनु पर्यो, कैकेयीको बुद्धिमा गएर हजुर प्रवेश गर्नु पर्यो। माता सरस्वतीले भन्नुभयो, म कैकेयीको मति बिगार्न त सक्दिनँ, तर म मन्थराको चाहिँ बुद्धि बिगार्न सक्छु। मन्थराको सङ्गतले गर्दा कैकेयीलाई पनि केही असर गर्ला। माता सरस्वती मन्थराको बुद्धिमा प्रवेश गर्नुभयो। अब कैकेयी त पहिला त भोलि मेरो राम राजा हुने भनेर हार बाँड्दै हिँडेकी थिइन्। हार मङ्गल वस्तुहरू बाँड्दै बाँड्दै मेरो राम राजा हुने भनेर प्रसन्नले पहिला कैकेयी त्यति प्रसन्न थिइन्। बाँड्दै जाँदाखेरि अब त्यो मन्थरा त कैकेयीकी सुसारे भइरहेकी थिए। अब मन्थरालाई पनि दिनु पर्यो भनेर दिन लाग्दा मन्थराले भन्न थाल्यो, म तेरो त्यो हार लिन्न हे कैकेयी, हेर भोलिको दिनमा त राम पो राजा हुने हो त, भरत त होइन। अब बुद्धि बिगार्न थाले मन्थराले, त्यसैले त दुसङ्ग नगर्नु भन्ने कारण थियो। भोलिको दिनमा त राम पो राजा हुने त, भरत त होइन। यदि राम राजा भयो भने त कैकेयी महारानी हुनेछिन्, त त दासी हुनुपर्नेछ, मैले हेर्न सक्दिनँ यो, तैँले दुःख पाएको मैले हेर्न सक्दिनँ। हे कैकेयी, अब हेर, मलाई त यो राम राजा भएको भन्दा भोलिका दिनमा भरत चाहिँ राजा हुनुपर्छ, राम होइन। अब हेर, तैँले पहिला पूर्वकल्पित दुईवटा वरदान छ, यतिखेर महाराज दशरथसँग माग भन्नु। पहिला गएर कोपगृहमा गएर सबै लुगा त्यागेर कालो लुगा लाएर रोएर लडीबुडी गर्नु। राम महाराज दशरथले जति बेलासम्म रामको कसम खाँदैनन् त्यति बेलासम्म दुईवटा वरदान नमाग्नु। पहिला रामको कसम म दिन्छु भनेर कसम खुवाएर मात्रै वरदान माग्नु। र पहिला वरदान चाहिँ तैँले रामलाई 14 वर्ष वनवास भनेर चाहिँ नमाग्नु। पहिला भोलिका दिनमा रामलाई होइन भरतलाई राज्याभिषेक भन्नु पहिलोचोटि। दोस्रोचोटि मात्रै रामलाई 14 वर्ष वनवास भन्नु। पहिले 14 वर्ष वनवास भने त दशरथ मूर्छित भइहाल्छन्, दोस्रो वरदान माग्नै पाउँदैनस्। त्यसैले पहिला भरतलाई राज्याभिषेक, दोस्रोचोटि रामलाई 14 वर्ष वनवास। अब सारा देशमा प्रजाहरू जय जयकार मनाउन लागेका छन्, हाहाकार भइसक्यो, सबै तयारी भइसक्यो। महाराज दशरथ त्यति प्रसन्न छन्, सबै प्रसन्न छन्। अब यसो खोज्नुभयो कैकेयी कहाँ गइन् त, अरू सबै खुसी छन्, कैकेयी कहाँ गई त? खोज्दै जानुभयो, कोप गृहमा लुकेर बसेकी छिन्, रोएर अलाप बिलाप। हे कैकेयी, यस्तो शुभ अवसरमा तिमी किन रोइराखेकी छौ भन, के आपद पर्यो, कसले के भन्यो, म तिम्रो लागि म जे दिन पनि तयारी छु भन भनेपछि कैकेयीले के भने, मलाई जे दिन पनि तयारी हुनुहुन्छ, रामको कसम खाएर भन्नुहोस्, म दुईवटा वरदान माग्छु, दिनुहुन्छ? कसम खानुभयो भरत यहाँ दशरथजीले। जब त्यति गरिसकेपछि बाध्यता भयो, वरदान माग न त, के वरदान छ माग। पहिलो वरदान मागे, भोलिका दिनमा रामलाई होइन भरतलाई राज्याभिषेक। त्यति हुँदा महाराज दशरथ खुसी हुनुहुन्छ, हो त ल, म र मेरा चारैवटा छोरा बराबरी हुन्, ल म भोलिको दिनमा रामलाई होइन म भरतलाई राज्याभिषेक गराउँछु। अर्को वरदान के हो भन? अर्को वरदान रामलाई 14 वर्ष वनवास। जब सुन्नुभयो महाराज दशरथ मूर्छा पर्नु। त राम त किन भरत महाराज दशरथजीको प्राणै राम, प्राण हो नि त, आत्मा हो नि। राम भन्ने आत्मा होइन, सबैको आत्मा, हाम्रो पनि आत्मा राम हो। रामलाई 14 वर्ष वनवास जब त्यो माग्नुभयो, मागिसकेपछि मागिन् कैकेयीले, महाराज दशरथ मूर्छित हुनुभयो। अब सबै हाहाकार भइसकेको छ राज्यमा, किन पिताजी आउनुहुन्न, कहाँ जानुभयो? रामलाई पनि चिन्ता पऱ्यो, कता जानुभयो, खोज्दै जाँदा त त्यस्तो अवस्था छ। रामले देख्नुभयो मेरो कारणले यस्तो अवस्था।
रामलाई त त्यो राज्यगद्दीमा बस्ने इच्छा पनि थिएन। सोध्नुभयो के कारणले मेरो पिताजी आज यस्तो मूर्छा अवस्थामा हुनुहुन्छ, हे माताजी भन्नुहोस् भन्दा अब कैकेयीलाई भन्न थाले कि बाबु मैले त्यस्तो दुईटा वरदान मागेको थिएँ, पिताको यो हालत भयो। रामले सम्झाउनु भयो, हे माताजी यो वरदान पिताजीसँग मेरो कारण रहेछ त, पिताजीसँग किन माग्नुभयो, मैलाई भन्नुभयो भए हुन्थ्यो, म जाने हो नि त, मैलाई भने भए म आफै जाने थिएँ। अब पिता यहाँ महाराज दशरथले जब वरदान दिनुभयो, अब भगवान रामचन्द्र तपस्वी भेषमा जानको लागि तयारी हुनुभयो जङ्गल। सारा प्रजाहरू रुन थाले। अब पहिला हर्षोल्लास साथ भइसकेको थियो अयोध्या नगरी, सारा कोलाहल भयो कि यो कैकेयी, अब कैकेयीको मुख कसरी, कैकेयी नाम कहीँ काहीँ राखेको छ? आजसम्म सुनेको छैन नि हजुरहरू, छ त कौशल्या नाम छ, सुमित्रा नाम छ, कैकेयी छ? छैन। रिसाएर यहाँ भगवान रामचन्द्रले के भन्नुभयो, सबैलाई भेटघाट गरेर अब आफ्नै आमा कौशल्यालाई भन्नुभयो, रामको जस्तो मर्यादा हेर्नुहोस् त, हे माताजी अब म वनमा गइसकेपछि मेरी माता कैकेयीलाई सबैले हेला गर्ला।